सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुरक्षण मुद्रण केन्द्रको आगामी 2 वर्षमा सुरक्षण मुद्रण केन्द्र पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताएका छन्। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 5 मा रहेको केन्द्रको अवलोकनपछि उनले आगामी वर्षमा अर्थ मन्त्रालयसँग समन्वय गरेर आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री गुरुङले अहिले सुरक्षण मुद्रण केन्द्र जीर्ण अवस्थामा रहेको र समस्या नै धेरै रहेको समेत स्पष्ट पारे।
IT park चल्न सकेन, के के कारण चल्न सकेन बेग्लै भयो, पछि त्यसलाई चाहिँ सुरक्षण मुद्रण केन्द्र यहीँ राख्ने भन्यो होइन। र सुरक्षण मुद्रण केन्द्रको लागि चाहिने उपकरणहरू जति ल्याएको छ, भवन चाहिँ जे बनाएको छ, यो स्थिति चाहिँ तपाईँको कन्त बिजोग भन्छ कि हरि बिजोग भन्ने भएर बस्ने कुरा राज्य नभएको स्थिति जस्तो देखियो होइन। त्यस कारणले हामीले चाहिँ म चाहिँ पदवाली भएपछि हामीले उहाँहरू पनि भन्नुभएको थियो एकपल्ट चाहिँ त्यहाँ IT park चाहिँ हरि हाम्रो एकदमै बिजोग भएर बसिरहेको छ, सामानहरू बाहिरै छ, त्यसको धेरै समस्याहरू छन्। अब यो के भन्छ अख्तियार लागेर चाहिँ अनुसन्धान गरिरहेको स्थिति पनि हो, बिचमा चाहिँ के अरे बजेट छुट्याएन, त्यो हाम्रो अर्थ मन्त्रालयले किन नछुटाएको बजेट, यस्तो महत्त्वपूर्ण चाहिँ कुरा यो।
मन्त्री गुरुङले केन्द्रको व्यवस्थापनका लागि आवश्यक स्रोत तथा जनशक्ति व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको बताए। मुद्रण केन्द्रबाट नेपाल सरकारलाई आवश्यक पर्ने सरकारी छपाई सम्बन्धी सम्पूर्ण कामहरू यहीँ गर्नुपर्नेमा उनको जोड छ। यहाँबाट हुलाक टिकट, अन्तशुल्क स्टिकर, राष्ट्रिय परिचयपत्र लगायत कागजातहरू छपाईको व्यवस्थापन गर्ने सरकारको तयारी छ। केन्द्र सञ्चालनमा आएपछि सुरक्षित मुद्रण बापत नेपालबाट वार्षिक रूपमा बाहिरिने 10 अर्ब जोगिने अपेक्षा रहेको छ।